सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आजको नयाँ टपिकमा। हामीले उपस्थित भइसकेका छौँ। साथीहरू, फेरि रवि लामिछाने आज रिहा भइसक्नु भएको छ। आउनेछ भिडियो हामी अन्तिम हिस्सामा हेर्नेछौँ। र
अन्तत करिब 3 महिनादेखि थुनामा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनाबाट मुक्त गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ।
ओ बाप रे, क्राउड कति छ भिडियो लाइक गर्नलाई। ओ my,
न्यायाधीश नीतिश राईको इजलासले उनलाई 65 लाख रुपैयाँ धरौटी लिएर थुना मुक्त गर्न आदेश दिएको हो। लामिछाने सहित 63 जनालाई प्रतिवादी बनाइएको सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा अर्का प्रतिवादी छविलाल जोशीलाई 88 लाख रुपैयाँ धरौटी मागिएको छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु। रवि लामिछाने समर्थन हुनुहुन्छ प्लिज भिडियो लाइक गर्नु।
रवि लामिछानेलाई धरौटी बुझाएर थुना मुक्त गर्न आदेश दिएसँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू र समर्थकहरूमा खुसियाली छाएको छ भने पोखरामा खुसीको माहौल समेत बनेको छ।
Very good, please video like गर्नु होला।
गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामिछाने विरुद्ध गत पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो।
बाप रे बाप, गुड, भेरी गुड। भिडियो लाइक, च्यानल सब्सक्राइब गर्नु।
यति बेला भने रवि लामिछाने धरौटीमा रिहा भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ कार्ययोजना बन्ने समेत बताइएको छ।
Very good.
बुधबार थुनचेक बहस सकिएपछि न्यायाधीशले रवि लामिछानेलाई बोल्न समय दिएका थिए।
ओ बाप रे, क्राउड कति छ भिडियो लाइक गर्नलाई।
त्यस क्रममा लामिछानेले आफूलाई थुना बाहिरै बसेर मुद्दा लड्ने अवसर दिन माग समेत गरेका थिए।
ओ my,
सहकारी संस्थाको बचत अपचलनमा लामिछाने सहित ग्यालेक्सी टेलिभिजनका तत्कालीन सञ्चालकहरू जीबी राई र छविलाल जोशी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। अधिकारीहरूका अनुसार पोखराको सूर्यदर्शन सहकारी ठगीमा लामिछाने, राई र जोशी सहित 63 जना प्रतिवादीहरू रहेका थिए।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु। रवि लामिछाने समर्थन हुनुहुन्छ प्लिज भिडियो लाइक गर्नु।
लामिछानेलाई फरक फरक कसुरमा छुट्टा छुट्टै सजाय माग गरिएको अधिकारीहरूले बताएका छन्। अभियोजन पत्रमा सम्पत्ति शुद्धिकरण मामिलामा लामिछानेले 27 करोड 89 लाख 44 हजार रुपैयाँ गैर कानुनी ढङ्गले आर्जन गरेको दावी गरिएको थियो।
Very good, please video like गर्नु होला।
यो सँगै जिल्ला सरकारी कार्यालय काठमाडौँका प्रमुख रामहरि काफ्लेले अभियोजनसँगै रवि लामिछानेलाई काठमाडौँमा पनि बयानका लागि झिकाउन माग गरेको बताएका छन्।
बाप रे बाप, गुड, भेरी गुड।
अभियोजनसँगै उहाँसँगै हाल पोखरामा रहेका प्रतिवादीलाई बयानका लागि काठमाडौँ झिकाउन हामीले माग गरेका छौँ, काफ्लेले बताएका छन्।
भिडियो लाइक, च्यानल सब्सक्राइब गर्नु। Very good.
तर पोखरामा चलेको यो मुद्दालाई निकै प्रमुख रूपमा हेरिएको छ भने अब यसैको नजिरमा अरू अदालतहरू पनि अगाडि बढ्ने आकलन गरिएको छ।
ओ बाप रे, क्राउड कति छ भिडियो लाइक गर्नलाई।
तसर्थ रवि लामिछाने विरुद्ध जहाँ जहाँ मुद्दा दर्ता भएर बयानका लागि बोलाए पनि अब उनलाई धरौटीमा रिहा हुन सक्ने अर्को ढोका समेत खुलेको छ।
ओ my,
यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला पोखरामा उत्साहित भएका छन् भने रवि लामिछाने बाहिर निस्किएपछि अब पार्टीका विभिन्न सङ्गठनात्मक कामहरू अझ चुस्त दुरुस्त रूपमा अगाडि बढ्ने र पार्टीले भावी रणनीति तय गर्ने समेत बताइएको छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु। रवि लामिछाने समर्थन हुनुहुन्छ प्लिज भिडियो लाइक गर्नु।
पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन।
Very good,
सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ।
please video like गर्नु।
त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीं पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ।
Very good, video like, channel subscribe गर्नु। ओ बाप रे, क्राउड कति छ भिडियो लाइक गर्नलाई।
किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु। रवि लामिछाने समर्थन हुनुहुन्छ प्लिज भिडियो लाइक गर्नु।
यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिलादेखि नै लागिरहेको थियो।
Very good, please video like गर्नु।
आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण Nepali र अदालतलाई salute गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ।
Good, very good, video like, channel subscribe गर्नु।
धन्यवाद। Thank you so much.
अब धरौटी माग गर्ने गरी आदेश भएको छ। अब यी प्रतिवादीहरूले धरौटी नगद अथवा चाहिँ जेठा जमानत, बैंक जमानत राखेको अवस्थामा चाहिँ मुद्दामा यो तारिकमा रहेर मुद्दाको चाहिँ अरू कारवाही प्रक्रिया अगाडि बढ्ने स्थिति छ।
ओ बाप रे, क्राउड कति छ भिडियो लाइक गर्नलाई। ओ my,
अब धरौटी तिर्न नसक्नेको हकमा फेरि थुनामा जानुपर्ने हुन्छ। अब यो धरौटी माग गर्नेको हकमा हामीले नगद अथवा चाहिँ जेठा जमानत, बैंक जमानत चाहिँ धरौटीको रूपमा अदालतले स्वीकार गर्छ।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु होला। रवि लामिछाने समर्थन हुनुहुन्छ प्लिज भिडियो लाइक गर्नु होला।
आज त अब रात परिसक्यो सर, धरोटी जम्मा गर्ने स्थिति रहन्छ कि रहँदैन आज?
अब अहिले हाम्रा साथीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ यो माग गरेको धरौटी बुझाउनुहुन्छ भने हामी अझै केही समय पर्खेर हामी धरौटी स्वीकार गर्छौँ।
Very good, please video like गर्नु।
अब यसपछिको प्रक्रिया चाहिँ के हुन्छ, थप कसरी जान्छ सर?
बाप रे बाप,
यसपछि यो आज त थुन्सेको आदेश हो। अब यसमा मुद्दाको कारवाही अब अदालतमा बल्ल सुरु भएको स्थिति छ। अब प्रमाण बुझ्ने कामहरू हुन्छ, अदालतले प्रमाण बुझ्छ, साक्षीको मकपत्र हुन्छ होइन, अरू प्रमाणहरू बुझेर अब फैसलाको प्रक्रियामा जाने हो।
भेरी गुड। भिडियोलाई लाइक, च्यानल सब्सक्राइब गर्नु। बाप रे, क्राउड कति छ, भिडियो लाइक गर्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु। रवि लामिछाने समर्थक हुनुहुन्छ, प्लिज भिडियो लाइक गर्नु। Good, very good.
आम नेपाली नागरिकले सबै कुरा देखेकै छन्, बुझेकै छन्। म यति एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यदि उनीहरूले जस्तै सम्झौता गरेको भए, कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला, हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन।
Please भिडियोलाई लाइक गर्नु होला है। बाप रे बाप, गुड, भेरी गुड। भिडियोलाई लाइक, च्यानल सब्सक्राइब गर्नु।
तर हामीले कुनै पनि सम्झौता गरेनौँ, कुनै पनि किसिमको सम्झौता गरेनौँ।
Very good.
म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ।
ओ बाप रे, क्राउड कति छ, भिडियो लाइक गर्नु होला है। ओ my.
मलाई केही चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, यो प्रहारलाई हामी सामना गर्नेछौँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु होला। रवि लामिछाने समर्थक हुनुहुन्छ, प्लिज यो भिडियो लाइक गर्नु होला।
म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु।
Good, very good. Please भिडियोलाई लाइक गर्नु होला है। बाप रे बाप,
म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ।
गुड, भेरी गुड। भिडियोलाई लाइक, च्यानल सब्सक्राइब गर्नु होला। Very good.
तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
ओ बाप रे, क्राउड कति छ, भिडियो लाइक गर्नु होला है। ओ my.
र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, सेयर गर्नु होला।
जुन राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ, यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु।
रवि लामिछाने समर्थक हुनुहुन्छ, प्लिज यो भिडियो लाइक गर्नु होला। Good, very good.
तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु।
Please भिडियोलाई लाइक गर्नु होला है। बाप रे बाप,
यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भनेर।
क्राउड।